शीर्षक छ हर्कमाया दर्जी र झन्डाको व्यापार। त्रिभुवन विमानस्थलको गेटनेर बसेर, त्रिभुवन विमानस्थलको गेटनेर बसेर हर्कमाया दर्जीले आज पनि एक भारी झन्डाहरू बेचिसकिन्। वर्षौंदेखि वर्षौंदेखि उनले बेचेका झन्डाहरूले धेरै धेरै आन्दोलनहरू गरे, जुलुस गरे, बन्द गरे, हडताल गरे, कति कति चुनाव गरे। उहिल्यैदेखि हरेक दिन सयौंका दरले बेचेका अनगिन्ती झन्डाहरू कता कता पुगे होलान्। क्योटोदेखि हार्वर्डसम्म, बकिङहमदेखि व्हाइट हाउससम्म कति त पुगे होलान्। किम जोङको साम्राज्य छिचोलेर पुटिनको दरबारसम्म कति कति अरबका मरुभूमिमा छुटी गए होलान्। कति झन्डाहरू इजरायलको आकाशबाट गाजामा खसे हुन्, कति काश्मीरको जङ्गलमा अल्झिए, कति हाइटी र कङ्गोमा शान्ति खोज्न। आखिर कहाँ कहाँसम्म पुगेनन् हर्कमायाका झन्डाहरू। सदाभन्दा अलि चाँडै झन्डा सकिएपछि अर्को भारी झन्डा लिन हर्कमाया असनी बजार पुग्छिन् र एक भारी झन्डा कुम्लो पारेर फर्कन्छिन्। उनी फर्कदा सिंहदरबार अगाडिको ठुलो झन्डा खै के को शोकमा आधा झुकिरहेको थियो र माइती घरबाट हजारौँ काला झन्डाहरू बानेश्वरतर्फ मार्च पास गरिरहेका थिए। हर्कमायाले मनमा नै सोचिन्, नयाँ आन्दोलन होला कि नयाँ दल होला, अब कालो झन्डाको पनि व्यापार गर्छु। हस्, धन्यवाद।